बुद्ध वचन।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले नै सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन भनी बेस छ।
हेर्नु नै
जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन्। त्यस्ताको सत्सङ्ग गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक बढ्दछ: आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नु पर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ।
उठ,
सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष दुःखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। राग बराबरको आगो अर्को छैन, द्वेष बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान भ्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो।
जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने।
भूमि, यो पवित्र भूमि, यो देवभूमि, यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। यत्रो ठुलो उपस्थिति, सहभागिता र उत्साह तपाईँ हाम्रो बीच भएको छ। अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम छर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन, बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताका साथ मनाउनेछौँ। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा हावाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै, त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन। तर अहिलेबाट म भन्न चाहन्छु, यसपल्ट कुनै हावाहुरीले नउठाउने, कमसे कम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ बुद्धको। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्न चाहन्छु। मानिस मानव अधिकारको कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनता हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ, बुद्धको जन्मथलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्मथलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ। कृपया बन्द गर्नुहोस्। नेपाल बनाऊ, शान्तिपूर्ण नेपाल बनाऊ। हाम्रा बालबालिका शान्तिपूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्, हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। म आग्रह गर्न चाहन्छु सबैलाई।